होला। यो सर्प चाहिँ यहाँ तल बसिरहेको छ। जा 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 बाहिर जा। ए बाहिर आएर छ हट्नु है तपाईँहरू। ल हेर त केमा छ, केमा सर्प देखिरहेछ?
तल पेटीको कुनामा छ,
छैन, यो कोठामा बत्तीहरू छैन। अहिले त लाइन गएको क्या अब
त्यहाँ छ।
देखिरहेछ। ए सर्प त ठुलो छ, यो धामिन हो कि के हो?
ठुलो छ।
धामिन सर्प रहेछ। धामिन हो, धामिन। यो चाहिँ धामिन सर्प रहेछ। अब यसलाई चाहिँ मैले चाहिँ समाउने ओर्ने चाहिँ गर्दिनँ धामिन सर्पलाई, बुझ्नुभयो नि। यसलाई म खालि भगाइदिन्छु, बुझ्नुभयो नि, घरबाट बाहिर निकालिदिन्छु। टर्च लाइट यो उयो एउटा ढोका छ नि, त्यो ढोका खोल्नु मिल्छ भने खोलिदिनु नि, त्यो सर्प उता भाग्न सजिलो हुन्छ कि। त्यो आफै भाग्छ, त्यसको घर जता हो त्यतै गइहाल्छ। यो अहिले मिस्टेकले चाहिँ घरभित्र आएको हो कि, बाटो बिर्सेर चाहिँ घरभित्र आयो। यो सर्प चाहिँ कसले देखेको सुरुमा?
त्यो यसले आएको थियो,
ए कसरी देखेको, के गर्दाखेरि?
त्यो आएको गिलास झिक्न पानी खानको लागि, अनि उता के के बजायो, अनि यसलाई थाहा भयो, हेऱ्यो अनि भाग्यो।
ए सर्प चाहिँ यो यसमा हिँड्दाखेरि चाहिँ आवाजहरू आयो होला कि, धेरै सामानहरू छ नि त। ए यो लसुनहरू सबै हल्लाउँदै हिँडेको रहेछ। यो खाट छ नि, खाट त्यो भित्तामा टाँसेर नराख्नु है, भित्ताबाट एक भित्ता पर राख्नु, नत्र यस्तोबाट चाहिँ सर्पहरू माथि चढ्छ। सर्प चाहिँ यसको तल छ र यो सर्प चाहिँ धामिन सर्प हो, विष नभएको सर्प। अब यसलाई चाहिँ म बाहिर निकाल्न चाहिँ गइरहेको छु। तपाईँहरू त्यहाँबाट भाग्नु त त्यो सर्प फेरि निस्किँदैन फेरि। हेर्नु होला, यो सर्प चाहिँ यहाँ छ। अब यसलाई चाहिँ म धामिन सर्प हो, त्यही भएर चाहिँ यसलाई म छुँदिनँ, एकदमै गनाउँछ पनि र यसलाई समातेर अर्को ठाउँमा लगिरहनु पनि जरुरी पनि हुँदैन। कतिजनाले चाहिँ यो सर्प उद्धार गर्ने नाममा चाहिँ धामिन सर्पलाई पनि चेप्ने कुराले चेपेर समातेर चाहिँ एकदम टाढा टाढा लगिरहेको हुन्छन्। यो चाहिँ टाढा लगिरहनु पर्दैन, यसलाई चाहिँ यहीँबाट धपाइदियो भने चाहिँ निस्केर घरबाट निस्केर चाहिँ बाहिर भाग्छ। र यो चाहिँ विष नभएको सर्प हो। यो सर्प आउँदाखेरि चाहिँ डराउनु ओर्नु चाहिँ पर्दैन, यसलाई चाहिँ लट्ठीले घोचघाच गरिदियो भने चाहिँ आफै निस्केर भाग्छ। यसले टोक्दाखेरि पनि केही पनि हुँदैन, यो चाहिँ त्यस्तो खालको सर्प हो। र यो सर्पलाई चाहिँ चलायो भने चाहिँ एकदमै एकदमै कसेर चाहिँ यो कराउँछ र यो कराएको म तपाईँहरूलाई आवाज सुनाउँछु पनि। अब यो माइक म यसमा राख्छु, स्टिकमा राख्छु र यो सर्प चाहिँ कराएको म तपाईँहरूलाई आवाज सुनाउँछु, सर्पको आवाज। यो धामिन सर्प कसरी कराउँछ सुन्नु होला है। अब म यो सर्पलाई चाहिँ यसो लट्ठीले छुनेछु, लट्ठीले छोएपछि यो चाहिँ कराउँछ है। तपाईँहरूले चाहिँ सुनिहाल्नुभयो होला सर्प कराएको। अब फेरि यसलाई म एकचोटि घोच्न गइरहेको छु। र यो धामिन सर्पलाई पनि खतराको चाहिँ महसुस भएपछि यसले पनि गोबन सर्पको जसरी चाहिँ आवाज निकाल्छ। धामिन सर्पले, अजिङ्गर सर्पले, रसल भाइपर सर्पले अनि गोबन सर्पले अनि किङ कोब्राले चाहिँ खतराको महसुस भएपछि चाहिँ आवाज निकाल्ने गर्छ र यसले पनि आवाज निकालिरहेको छ। र यो चाहिँ अलिकति दुर्लभै केस हो, यतिकै सर्पले आवाज निकाल्दैन, उसलाई डर लागेपछि र खतराको महसुस भएपछि आवाज निकाल्छ। यसलाई म निकाल्ने कोसिसमा छु, निक्लिरहेन, भित्रबाट यो लट्ठीलाई चाहिँ अट्याक गरिरहेको छ यसले र आवाज पनि छोडिरहेको छ सर्पले।
तपाईँहरूले चाहिँ सुनिरहनु भएको छ, यो चाहिँ सर्प कराएको आवाज हो, धामीन सर्प कराएको आवाज हो। र यो सर्प चाहिँ यहाँ तल छ। म तपाईँलाई चाहिँ सर्प देखाउन गइरहेको छु अब कस्तो ठाउँमा छ भनेर। हेर्नु होला, यो सर्प चाहिँ यहाँ तल बसिरहेको छ र यो चाहिँ धामीन सर्प हो। हेर्दाखेरि चाहिँ एकदमै ठुलो छ र कतिजना चाहिँ ठुलो सर्प देखेपछि चाहिँ डराउँछन्। कस्तो अट्याक गरिरहेको छ यहाँ। ल भाग्नु है तपाईँहरू। यसलाई चाहिँ चलायो भने यसले पनि झम्टेर चाहिँ अट्याक गर्छ, एकदम छिटो अट्याक गर्छ र मान्छेको साथै जान्छ, त्यसरी चाहिँ अट्याक गर्छ। यसलाई लामो लट्ठीले जिस्काउनुपर्छ, छोटो लट्ठीले चलायो भने चाहिँ यसले हाततिर टोक्न सक्छ। जा बाहिर जा। यो सर्प चाहिँ एकदमै झम्टेर चाहिँ अट्याक गरिरहेको। तिम्रो जा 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 बाहिर जा। ए बाहिर आएर छ, हट्नु है तपाईँहरू। ए हट न त्यहाँबाट हट्नु, यतै आयो। ल हेर्दा गयो, ल भाग्यो ल। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, सर्पलाई चाहिँ मैले चाहिँ घरभित्रबाट चाहिँ बाहिर भगाइदिइसकेको छु र यो पनि एक किसिमको रेस्क्यु नै हो। यसलाई समातिहाल्नुपर्छ, जङ्गलमा लगेर छुटिहाल्नुपर्छ भन्ने चाहिँ हुँदैन। घरभित्र पसेको थियो, घरबाट बाहिर भगाइदियो, ठिकै भयो। अब यहाँ पछाडि चाहिँ एकदमै धेरै चाहिँ झाडीहरू छ, त्यही भएर चाहिँ यो सर्प चाहिँ आएको हो। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।